नमस्कार दर्शक वृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज हजुरहरू समक्ष मेरो आफ्नो दाँतको समस्या र त्यसलाई निराकरण गर्न गरेको जमर्को वा प्रयासबारे केही कुराहरू निवेदन गर्दैछु, ताकि हजुरहरूको पनि मेरो जस्तै समस्या होला र हजुरहरूको औषध उपचार गर्नको लागि मैले अहिले भन्न खोजेका कुराहरूले हजुरहरूलाई सहयोग गर्ला भन्ने अभिप्रायले यो भिडियो तयार पारेर म प्रस्तुत गर्दैछु। मैले आफ्नो जवानीको उमेरमा तराईको जिल्लामा चाहिँ नि मैले चाहिँ नि क्याम्पसमा पढाउने क्रममा मैले धेरै मात्रामा पान सुपारीहरू चाहिँ नि मैले चाहिँ नि सेवन गरेँ वा खाएँ। र हुन त म त्योभन्दा अगाडि पनि सुपारीको खाने व्यक्ति नै हुँ। त त्यसले गर्दाखेरि र अहिले यो मेरो 76 वर्षको उमेरमा मेरो दाँत चाहिँ नि एकदम धेरै दाँत चाहिँ नि खियो। त्यसले गर्दाखेरि अनायास अथवा एक्कासी एउटा दाँत त्यत्तिकै दुख्न चाहिँ थाल्यो, फिलिङ गरेपछि त्यो चाहिँ नि ठिक भयो। त्यसै गरी अन्य दाँतहरूले पनि दुःख देला भन्ने अभिप्रायले मैले चाहिँ नि यसलाई चाहिँ नि अब निर्मूल गर्नलाई यो रोग मैले काठमाडौँको चाहिँ नि कोटेश्वर स्थित विशाल ढुङ्गाना डेन्टिस्ट कहाँ गएर चाहिँ नि मेरो आफ्नो रोग चाहिँ नि बारे छलफल गरेँ। गर्दाखेरि सबै दाँतमा चाहिँ नि 1,15,000को लागतमा मतलब कभर राख्ने वा चाहिँ नि खोल राख्ने भन्ने कुरा चाहिँ नि उहाँले भन्नुभयो। त्यो मैले सहर्ष स्वीकारेँ। त्यस अनुसारले उहाँले चाहिँ नि कामकाजहरू गरेर मेरो चाहिँ नि यो दाँतको मतलब तल्लो भागमा 14वटा दाँतमा चाहिँ खोलहरू राखिएको छ र माथिल्लो भागमा पनि 14वटा चाहिँ नि खोल चाहिँ नि राखिएको चाहिँ नि छ। र अब अहिले मलाई त्यस्तो खाना ओर्दा इत्यादि चाहिँ नि समस्या चाहिँ नि छैन। बरु दाँत त्यो खोल हाल्ने क्रममा चाहिँ नि दाँत चाहिँ नि एउटा काँडछाँड गरेर मिलाउँदाखेरि सेन्सिटिभिटी चाहिँ नि भयो, खाना अलिक गाह्रो भयो। अहिले दाँत हालिसकेपछि केही दिन भयो दाँत हालेको, त्यस्तो किसिमको स्थिति चाहिँ छैन। र अहिले नयाँ हालेको दाँतको चाहिँ नि यस्तो किसिमको यस्तो यसको चाहिँ नि यस किसिमको चाहिँ देखिन्छ। त यो हालेको दाँतबाट म पूर्ण रूपले चाहिँ नि सन्तुष्ट छु र खास समस्या आउला जस्तो मलाई चाहिँ नि लागेको चाहिँ छैन। यदि आएछ भनेदेखि फेरि पनि म चाहिँ नि हजुर समक्ष त्यस्तो समस्या आएमा म निवेदन गर्दै नै छु। यति भन्दै मेरो आजको यो भिडियो यही नै टुङ्ग्याउँदछु। धन्यवाद।